नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज दिउँसोको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि मन्त्रालयमा रहेको निर्णय गर्नुपर्ने फाइलबारे 3 दिनभित्र जवाब दिने प्रणाली विकास गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। सर्वोच्च अदालतले प्रहरीको 30 वर्षीय विवादमा अन्तरिम आदेश जारी गरेको छ। संसदीय अभ्यासको सबैभन्दा जेठो र वर्तमान संसदको ठूलो दल नेपाली काङ्ग्रेस 5 महिना अघिको महासमिति बैठकमा प्रस्तुत एजेन्डाभित्रकै एकता विषयमा रुमलिएको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टिआरसी सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाबाट पनि पारित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्साको सरुवाको लागि दबाब नदिने आग्रह गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले आज पूर्व गृहमन्त्री तथा रासपाका सभापति रवि लामिछानेलाई बयान लिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा आफै ताला लगाउने अनि पढाइ भएन भन्ने प्रथाको अन्त्य गरिनुपर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालय पछिल्लो समय मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत रहेको समाजशास्त्र विभागको विभागीय प्रमुखको नियुक्तिलाई लिएर चर्चामा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषकहरूलाई आवश्यक पर्ने 6 लाख मेट्रिक टन रासायनिक मल आयात गर्ने अनुदानमा उपलब्ध गराउँदै आएको बताएका छन्। साथै उनले सरकार स्वदेशमै रासायनिक मल उत्पादनका लागि प्रयासरत रहेर जानकारी दिए। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टी फुट्नेबारे भएको तरङ्ग हल भइसकेको बताएका छन्। पार्टी कार्यालय प्रेसीडाँडामा बसेको बागमती प्रदेशको परामर्श समिति बैठकपछि बोल्दै बिहिबार उनले पार्टीको छलफलबाट सबैमा सहमति भइसकेको बताएका हुन्। सरकारले टिकटकमा लगाएको प्रतिबन्ध हटाउने निर्णय गरे पनि खुल्न भने अझै केही समय लाग्ने भएको छ। बतौडीमा आज बेलुका मिनी ट्रक दुर्घटना हुँदा एकको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सोमनाथ श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा अर्थ मन्त्रालयले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश गरेका छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध युवराज सफलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएका छन्। नेपाली प्रहरीमा 30 वर्षे सेवा अवधिका बारे पटक पटक बहस भए पनि टुङ्गो लाग्न नसकेको विषयलाई सर्वोच्च अदालतले 30 वर्षे सेवा अवधिका आधारमा अवकाश नदिन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ।